नमस्ते, मेरो मिक्स म्याक्स युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले 18-19 वटा जडीबुटी मिलाएर मैले काढा तयार गरेको छु र यो काढाले एकदमै धेरै बिमारीको लागि राम्रो काम गर्छ र तपाईहरूले देखिरहनु भएको छ। यो काढा मैले 6 लिटर पानीमा पकाएर मैले 2 लिटर तयार गरेको छु र यो 18 सायद 19 वटा जडीबुटी यहाँ मिक्स छ, गर्नुपर्छ। र यसमा 6 लिटर पानी राखेर पकाएर 2 लिटर मात्रै बनाएर मैले यस्तो कालो पानी तयार गरेको छु। र यो पानी दिनमा बिहान साँझ खानापछि 3 ढक्कन खानुहोला। जुन बोतलमा मैले राख्दैछु त्यो बोतलको ढक्कनको 3 ढक्कन खानुहोला र त्यो ढक्कन तपाईँको कोक फेन्टाको बोतलको ढक्कन जत्रै लगभग त्यत्रै ढक्कन छ। र धेरै चाहिँ नखानुहोला, किनभने यसमा तितो सामानहरू धेरै मिक्स गरेको हुनाले प्रेसर लो हुन सक्छ, अन्य बेफाइदा केही गर्दैन यसले। र यो दबाईले हामीलाई के के निको हुन्छ भन्दाखेरि यहाँ टाइफाइड, जन्डिस, तपाईँको ग्यास्ट्रिक, अल्सर, अनि शरीर पुरा शरीर कटकटी दुखाइ हुने, जोड्नेहरू दुख्ने, अनि पाइल्स, मुटुको समस्या, किडनीको समस्या, यिनी धेरै समस्याको चाहिँ औषधि हुन्छ यो। र यसमा मैले बिरेनुन पनि मिक्स गरेको छु। यो भर्खरै राखेको मैले बिरेनुन पाउडर हो र जति मात्रामा झोल छ त्यसलाई टेस्ट आउने गरी बिरेनुन मिक्स गर्नुहोला, नत्र भने यो तितो हुन्छ, खान गाह्रो हुन्छ। र बिरेनुनमा पनि औषधीय गुण हुने हुनाले पनि बिरेनुन मिक्स गर्नुहोला। अर्को नुन राखे पनि नुनिलोको लागि त अर्को नुन पनि हुन्छ, तर खास दबाईकै लागि भनेर बिरेनुन मिक्स गर्नुहोला। र यो दबाई तयार गर्नको लागि मिक्स गरिएका जडीबुटी के के छन् यी मैले देखाउँदैछु अगाडि। र यो हो तुलसीको पत्ता। तुलसीको पत्तामा धेरै औषधीय गुणहरू पाइन्छ र मैले यसमा तुलसीको पत्ता मिक्स गरेको छु। र यो सबै अन्दाजा लगाएर 4-5 पात, अब तुलसीको सानो पात हुन्छ, अलि धेरै मिक्स गर्नुहोला। यो चाहिँ टोप्रे झार हो। यो टोप्रे झार एकदमै गर्मीको लागि पनि एकदमै दबाई हुने, हामीले गाउँमा पनि थिचेर झोल बनाएर आमाहरूले खाना दिनुहुन्थ्यो। यो टोप्रे झार पनि मिक्स गर्नुहोला। जहाँ जहाँ पाउँछ त्यहाँ त्यहाँ मिक्स गर्नुहोला, नपाएको ठाउँमा जति जडीबुटी भेटिन्छ त्यति मिक्स गर्दा पनि हुन्छ। यो बोझो हो। यो बोझो पनि हामीले रुगा लाग्दा, खोकी लाग्दाखेरिमा मुखमा लिएर चपाउने गरेका हुन्छौँ। यो बोझो पनि अलिकति मिक्स गर्नुहोला। यो बोझोको बुटा हो। र यो हो पाइनएप्पल, दरियाको पात। एउटा दरियाको पात त ठुलो हुन्छ, त्यसैले एउटा पात 1.5 पात जति काटेर मिक्स गरेर पकाउनु होला। यो यसमा पनि औषधीय गुण धेरै हुन्छ। र यो हो पिप्ला। पिप्लाको सिजनमा फल हुन्छ, अफ सिजनमा रुख हुन्छ। रुखको पनि, जराको पनि, फलको पनि, जुनको पनि एकदमै औषधीय गुण छ। अलिकति यो पनि मिक्स गर्नुहोला। यो पिप्ला हो। र यो पुनर्नवा, यसको नाम अलिकति अप्ठ्यारो लाग्ला तपाईँहरूलाई, पुनर्नवा हो यसको नाम। यो पनि एकदमै ठाउँ ठाउँमा पारिलो ठाउँमा पाइन्छ, राम्रोसँग हेर्नुहोला। मैले जहाँ रुख थियो त्यहीँबाट नै यो लहरा हुन्छ, भिडियो बनाएर ल्याएर मैले राखेको छु। यो मैले पहिला पनि तपाईँहरूलाई भिडियो बनाएर यसको बारेमा मैले राखिसकेको छु। र यो चाहिँ अहिले धेरैवटा जडीबुटीको बिचमा पनि यसलाई मैले मिक्स गरेको छु। यसको पनि औषधीय गुण धेरै हुन्छ, धेरैवटा बिमारीको दबाई हुन्छ। मैले तपाईँलाई एउटा एउटा गरेर पनि मैले बताउने छु, अगाडि हेर्दै जानुहोला। यो हो सिमलीको मन्टा। सिमली पनि हामीहरूले एउटा कुचोको रूपमा गाउँमा आँगन बढार्ने कुचोको रूपमा हामीले प्रयोग गर्ने सिमलीमा पनि औषधीय गुण धेरै हुन्छ। यो सिमलीको मन्टा पनि 2-3 वटा मन्टा लिनुहोला, यो तितो हुन्छ धेरै। र यो दुधेझार, यो पनि जताततै गाउँतिर पनि जता पनि लगभग धेरै ठाउँमा यो दुधेझार पाइन्छ। र यो दुधेझार हामीले यसको औषधीय गुण त्यति थाहा नहुँदाखेरि पनि यो दुध यसो हात खुट्टामा घाउ भयो भने, काट्यो भने मन्टा भाँचेर यसको दुध लगाउँदाखेरि यहाँ घाउ निको हुने गर्थ्यो। र यसमा पनि औषधीय गुण धेरै हुन्छ। हाम्रो नेपालमा जडीबुटी कति छन् कति छन् हामीले नचिनेर मात्र हरेक बिमारीको उपचार हामीले यही जडीबुटीबाट गर्न सक्छौँ र यसलाई चिन्न एकदमै आवश्यक छ। र यो बेलौतीका मन्टा, बेलौतीका मन्टा त अब बेलौती त प्रायः जसो हामी नेपालीले नचिनेको हुनै सक्दैन। र यो बेलौतीका मन्टा पनि 4-5 वटा मन्टा मिक्स गरेर पकाउनु होला। यसमा पनि औषधीय गुण धेरै हुन्छ। बेलौतीमा पनि बेलौतीका दाना पनि औषधि हुन्छ र यसको पात पनि औषधि हुन्छ। अनि यो पारिजात, पारिजातको पनि फुल पनि पात पनि एकदमै औषधि हुन्छ। पात पनि पकाएर त्यत्तिकै झोल बनाएर खाँदा पनि शरीर दुख्ने, ढाड कम्मर दुख्ने सन्चो हुन्छ। र यो त मैले अझै धेरैवटा जडीबुटीमा मिक्स गरेर बनाएको छु। अनि यो निम पत्ता, यो निम पत्ता पनि एकदमै दबाई हुन्छ। मान्छे हामीहरूले ज्वरो आउँदाखेरि यहाँ ज्वरो सन्चो हुन्छ भनेर निम पत्ताको पानी पकाएर खाएको त हामीले बचपनमा पनि जान्यौँ। र यो निम पत्तामा पनि त्यति ज्वरो मात्रै नभएर धेरैवटा बिमारीको दबाई हुन्छ। र यो आँपको पात, आँपका पनि 2-3 वटा मन्टा अथवा 4-5 वटा पात लिएर पकाउनु होला। यो आँपमा पनि औषधीय गुण हुन्छ। अनि यो बेलपत्र, हामीले शिवजीको पूजा गर्दाखेरि यहाँ बेलपत्र अनिवार्य चढाउँछौँ। यो भगवानको लागि पनि राम्रो चढ्ने मानिन्छ भने यो दबाईमा पनि एकदमै धेरै औषधिको गुण हुन्छ। बेलपत्र पनि 4-5 वटा 6 वटा बेलपत्र पनि मिक्स गर्नु होला। यो पनि प्रायः जसो ठाउँमा पाइन्छ बेलपत्र पनि। यति मैले भने मध्येमा जति पाइन्छ त्यति मिक्स गरेर बनाउनु होला। अब यसमा अझै अझै धेरै पनि पाएदेखि मिक्स गर्दा केही फरक पर्दैन। यहाँ मैले 2-3 वटा मिक्स गर्न पाएको छैन। यो चाहिँ दुबो हो, हामीले गणेश भगवानलाई चढाउने दुबो हो। दुबो पनि मिक्स गर्नु होला। दुबोमा त एकदमै मुटुको समस्या, किडनीको समस्या पनि निको गराउने दुबोमा एकदमै क्षमता हुन्छ। र दुबो 3 प्रकारको हुन्छ, एउटा मोटो दुबो हुन्छ, एउटा सेतो दुबो हामीले घरमा फुलको रूपमा पनि रोप्ने गरेका हुन्छौँ। यो चाहिँ गणेश भगवानलाई चढाउने दुबो हो। र यो आकाशबेलीको लहरा, यो आकाशबेलीको लहरा यसरी भुइँमा हुँदैन, यो रुखमा हुन्छ। एकैचोटि भुइँमा जरा नभइकन रुखमा फैलाएर जुन रुखमा फैलाउँछ त्यो रुखलाई चाहिँ यसले मार्छ र त्यही रुखको रसले यो आफू फैलाएको हुन्छ। यो आकाशबेली जन्डिसको दबाई हो भन्ने त धेरै जसोलाई नेपालीलाई थाहा नभएको हुन सक्दैन, तर यो जन्डिस मात्रै नभएर बाल झर्ने समस्याको लागि पनि यो एकदमै दबाई हुन्छ र यसलाई तेल तयार गरेर यसलाई प्रयोग गर्न पनि सकिन्छ। यो बनाउने विधि पनि मैले तपाईँहरूलाई अघिल्लो आउने भिडियोहरूमा देखाउने छु। र यो आकाशबेलीको लहरा पनि अलिकति लिएर हामीले यो सबै जडीबुटी बिचमा यसलाई पनि मिक्स गरेका छौँ। र यो आकाशबेली अरू प्रकारको पनि हुन्छ आकाशबेली, यो चाहिँ पहेँलो आकाशबेली हो, हामीले यही प्रयोग गरिरहेका छौँ। यो मैले टिपेर ल्याएको आकाशबेली, घरमा यो दबाई बनाउनको लागि टिपेर ल्याएको छु। यो आकाशबेलीको बाल झर्ने समस्याको पनि यसले एकदमै समाधान गराउँछ। यसलाई कसरी प्रयोग गर्ने भन्ने पनि मैले अगाडिका भिडियोहरूमा देखाउने छु, तपाईँहरूले प्रतीक्षा गर्नुहोला। यो हो चरी अमिलो। यो चरी अमिलो पनि एकदमै औषधीय गुण हुन्छ। गाउँमा त एकदमै खेतबारीमा ढिकढाकमा जता पनि प्रशस्तै घाँसै काट्ने गरी पाइन्छ, तर यहाँ पनि मैले धेरै खोजेर फेला पारेको हो। मैले यो बुटोलबाट राखेको छु, मैले यो भिडियो म बुटोलदेखि हो। र यो चरी अमिलो एकदमै गर्मीको लागि पनि दबाई हुन्छ। यसले यसका एक्लै यो मात्रै खाँदा पनि दबाई हुन्छ र मैले यो धेरैवटामा मिक्स गर्दा धेरैवटा बिमारीको दबाई तयार गरेको छु। म आफू पनि धेरैवटा बिमारीले ग्रसित भएको हुनाले एलोपेथिक दबाई गर्दा गर्दा थाकेर अहिले आफूले आफ्नो लागि खानालाई बनाउँदाखेरिमा मैले साथीहरूलाई पनि किन सेयर नगर्ने आफूले जानेको कुरा भनेर मैले तपाईँहरूलाई सेयर गर्दैछु। यो दबाई चाहिँ मेरो दिदीले बनाएर खाएर आफू निको भएको हुनाले तिमीले पनि यो बनाएर खाऊ भन्नुभएको थियो, त्यसैले मैले आफ्नो लागि तयार गरेको र तपाईँहरूलाई पनि सेयर गरेको छु। तपाईँहरूले पनि लाभ पक्कै लिनुहुनेछ। र यो चाहिँ बाब्यो खर, हामीले गाउँमा भैँसीहरूलाई घाँस काट्दाखेरि यहाँ बाब्यो खर भनेर काट्ने जुन पिङ पनि बाटिन्छ दसैँमा, त्यो बाब्यो खरको जरा पनि लिनुहोला। 2, 4, 5वटा जरा, 1 इन्चीका जरा जति जति जरा छ गोड्न सकिन्छ त्यति जरा लिनुहोला र मिक्स गर्नुहोला। यो बाँसको पात, बाँसको तामाको तरकारी त हामीले पकाएर खाइरहेका हुन्छौँ, तर बाँसको पातमा पनि एकदमै औषधीय गुण हुन्छ। यो पातलाई पनि 4-5वटा पात लिएर यो सबैमा जडीबुटीमा मिक्स गरेर पकाउनु होला। र यो औँसुरोको मन्टा, औँसुरो यो फुल पनि देखाएको छु, एकदमै देखेर पनि तपाईँहरूले चिन्नुहुन्छ। यो नेपालमा लगभग जताततै यो औँसुरो पाइन्छ र हामीले खेत रोपाइँ गर्दा बिउ छर्दाखेरिमा छापोको रूपमा पनि हामीले औँसुरो प्रयोग गर्छौँ, तर यसमा कति औषधीय गुण छ भन्ने हामीले जानकारी नभएर हामीले यसलाई माटोमा गाडेका छौँ। र यो सबै पकाएर तयार गरेको झोललाई यसरी सिसाको बोतलमा राख्नुहोला। प्लास्टिकको बोतलमा राख्दाखेरिमा हामीलाई हानि गर्छ, फाइदाभन्दा धेरै हानि गर्छ। त्यसैले सिसाको बोतलमा भरेर मैले 6 लिटरलाई पकाएर मैले 2 लिटर बनाएर मैले यसरी सिसाको बोतलमा भरेर फ्रिजमा राखेर रेगुलर यही बोतलको ढक्कनको 3 ढक्कन बिहान, 3 ढक्कन साँझ मैले खाने गरेको छु र मलाई केही सुधार पनि भइरहेको छ। मैले दिदीले दिएर, उहाँले बनाएको दबाई दिएर मलाई खाएर मलाई आफूलाई केही फरक परेको हुनाले मैले आफूले पनि बनाएर यो खानको लागि तयार गरेको छु र 2 लिटर बनाएर मैले फ्रिजमा राखेर रेगुलर खाने योजनामा छु। तपाईँहरूले पनि यसरी जडीबुटीहरू चिनेर जडीबुटीहरूबाट दबाई बनाएर आफ्नो स्वास्थ्य लाभ लिनुहोला। अहिलेको खानपान, अहिलेको मिसावट, अहिलेको विभिन्न चिजले गर्दा हामीहरू धेरै रोगी भइरहेका छौँ। त्यही कारणले गर्दा पनि हामीहरूले अब जडीबुटीलाई एकदमै महत्त्व दिनुपर्ने र जडीबुटीको बारेमा जानकारी लिइराख्नुपर्ने एकदमै आवश्यकता छ। त्यसैले मैले त एकदमै जडीबुटीमा एकदमै विश्वास गर्छु। मेरो आमाले पनि एकदमै विश्वास गर्नुहुन्थ्यो र यसको पक्कै पनि तपाईँहरूले पनि लाभ हुनेछ, लिनुहुनेछ भन्दै thank you.